अब उनीहरू पो दुखी हुन्छ। अरे दुखी नहुनु साथीहरू, बजेट राख्ने हामीलाई सरकार जनताले दायित्व दिएको छ, जिम्मेवारी दिएको छ, हामीलाई अधिकार दिएको छ, हामीले राख्यौँ। अनि यो बजेट 16,000 करोडको बजेट सिक्किमे जनताको निम्ति हो, यो सिक्किमे कर्मचारीको निम्ति हो, सिक्किमे आमाहरूको निम्ति हो, युवा भाइ बहिनीको निम्ति हो। तिमीले यसो गरेन त्यसो गरेन भनेर हामी केही पनि सुर्ताउनु छैन, सुर्ताउनु छैन। तिमीले हजार पल्ट भुक, हामीलाई फरक पर्नेवाला पनि छैन, किनभने जनताले 5 वर्षमा सिक्किम क्रान्तिकारी मोर्चालाई चिनिसक्यो। त्यो सन्डे भनौँ न, सन्डे कराउने आइतबार कराउने नेताहरूलाई दिएको छैन। जनतामा जानु सक्दैन अनि बसेर त्यो सोसियल मिडियामा कराउँछ। अनि पिएस गोलेलाई फरक पर्दैन, जति नै कराऊ फरक पर्दैन। म जहिले भन्छु नि, कुत्ते भुके हजार हाती चले बजार। तिमी र आज जसलाई जनताले कुनै पनि अधिकार दिएको छैन, जसलाई चाहिँ जनताले गए चुनावमा ग्राउन्डदेखि आउट गरिदियो। सुन्नुहोस् है, यो ग्राउन्डभित्र खेल्ने मात्रै प्लेयर हो नि, यो ग्राउन्डभित्र खेल्ने मात्रै। यहाँ अब 9 साइड होला है, या 7 साइड होला, यो 7 7 14 जना मात्रै प्लेयर हो है। अनि त्यहाँनिर हो तपाईँको रेफ्री हुन्छ, अनि लाइन्सम्यान 2 जना हुन्छ, 13 जना हो, 10 भयो, 9 9 जना 18, 19 20 21 जना, 7 जना हो भने 7 7 साइड हो भने 14 15 16 17 जना, त्यतिको मात्रै यो ग्राउन्डभित्र अधिकार हुन्छ, अरूको अधिकार हुँदैन। सुन्नुहोस् है, जति नै खेल्ने, जति नै उफ्रिने, जति नै बोल्ने भए पनि यो ग्राउन्डभित्र केही गर्नु पाउँदैन। त्यसले गर्दा 2024 को चुनावमा सिक्किममा चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई जनताको सेवा गर्नु भनेर हामीलाई पुऱ्याएको छ, अरूलाई चाहिँ पुऱ्याएको छैन है। कोसिस त गरेको हो नि त हौ, नकआउट भएको जनताले नकआउट गरिदियो। नकआउट पनि यस्तो प्रकारले गरिदियो, 6% भन्दा कम भोट पाए है, छैन, एउटा पनि छैन, दुबो छैन। आज उनीहरू पो चिन्ता गर्छ, अरे बाबा हामीले गए साल 2024-25 को बजेट 14,000 थियो, यसपालिको हामीले 16,000 बनायौँ। अनि गरिब जनतालाई माया गर्ने चाहिँ यिनीहरू नै हुन्, एसकेएमकै साथीहरूले हामीलाई माया गर्छ। अनि एसकेएमकै सरकारले हाम्रो गरिबको नानीहरू पनि अफिसर बनाउँछ। अनि यो एसकेएमकै सरकारले बिमारी पर्दा पनि हामीलाई दिल्ली, भेलोर, कलकत्ता, सिलगढी लगेर जाति पार्छ, किडनी फेरिदिन्छ, लिभर फेरिदिन्छ, अनि क्यान्सरको ट्रिटमेन्ट गरिदिन्छ। हाम्रो गरिबको नानीहरू, हाम्रो पनि नानीहरू डाक्टर बनाउँछ, इन्जिनियर बनाउँछ, पाइलट बनाउँछ भन्ने उनीहरूलाई विश्वास छ। जति नै भन जे भन, हामी काम गर्दै जान्छौँ, जनताको सेवा गर्दै जान्छौँ। तपाईँले हेर्नुहोस्, हामीले रेगुलर नभएको वान फ्यामिली वान जबका कर्मचारीहरूलाई हामीलाई 30,000 भन्दा ज्यादाकोलाई रेगुलर गर्यो। अनि त्यति बेला रेगुलर गर्दा के भन्दै थियो, यिनीहरू हो, यिनीहरूले नै भन्दै थियो, के भनेर, यिनीहरूले ढाँटेको, तिमीहरूले रेगुलर गर्छ गर्दैन यो चुनावको लागि भन्थ्यो। रेगुलर गर्यो, अहिले सबैले अर्डर पाए। मेमोरेन्डम झुटा हो भन्दै थियो, मेमोरेन्डम झुटा हो, यो दिँदैन अर्डर भन्थ्यो। अरे अर्डर थापेर अहिले हेर्नुहोस् त, आइसिडिएसको आँगनबाडी वर्कर सोसियल है, तपाईँको सोसियल वेलफेयर डिपार्टमेन्ट अन्तर्गत आँगनबाडी वर्कर अनि हेल्पर धरी पनि आज रेगुलर भयो। सँगसँगै तपाईँको हाम्रो जति पनि छ हाम्रो यो हेल्थ सेक्टरमा काम गर्ने आशा वर्कर पनि रेगुलर भयो। यो चाहिँ भारतमा इतिहास हो, सिक्किमले गऱ्यौँ हामीले। त्यतिमै त होइन, रेगुलर मात्रै गरेनौँ, हामीले 25,000लाई नोकरीमा लगाएको छ। भन्थ्यो, के भन्थ्यो, तिमीहरूले स्यालेरी पाउँदैन भन्थ्यो। खै स्यालेरी पाएको छ कि छैन भन्नुहोस् त। ठ्याक ठ्याक महिनामा ड्युटी जाओस् कि नजाओस् पाइहाल्छ, किनभने अहिले क्यास पाउँदैन, अहिले एकाउन्टमा जान्छ। तर कतिले ड्युटी नगरेन थाप्दैछ अहिले। अनि धेरैजना त चुनावभन्दा अघि चुनाव सरकार भएपछि जोइन गर्यो, जोइन गरेपछि ड्युटी पनि आएको छैन, फेरि कति त ड्युटीमै छैन। र आज हामीले जनताको इच्छा, जनतालाई भनेको कुरा हामीले पुरा गर्यौँ, प्रमोसन गर्यौँ। अनि हामीले 4 वर्षमा रेगुलर हुने पोलिसी बनायौँ। अनि जति पनि अहिले 14, 15, 14, 15 भनेर आज अति आदरणीय शिक्षक शिक्षिका प्रोफेसर र टिचरहरूले भन्दैछ, हामीले आदेश दिइसकेको छौँ झट्टैभन्दा झट्टै 4 वर्ष नागेका टिचरहरूलाई रेगुलर गर्ने प्रपोजल झट्टै लिएर आऊ भनेर भनेको छौँ हामीले। तर यति मात्रै तपाईँहरूलाई नम्र निवेदन गर्न चाहन्छु। अनि यो निवेदन चाहिँ खालि म टिचरहरूलाई मात्रै होइन है, टिचरहरूलाई मात्रै होइन, हाम्रो अति आदरणीय माननीय विधायकहरूलाई पनि म भन्न चाहन्छु। अब पहिला हामी 2019 सरकारमा आउनुभन्दा अघि एडहक टिचरहरू के थियो, तपाईँको अप्रेल मे जुनमा लाग्थ्यो, डिसेम्बरमा खत्तम। अब जस्तै कोही दोदोकमा आयो अरे एडहकमा, जस्तै से नाम्चीबाट आयो अनि दोदोकमा घर खोजेर बस्यो पहिला, अनि अब डिसेम्बरमा उसको टर्मिनेट भयो, अब बेडिङ लानु कि नलानु, बेडिङ लैजाउँ त भरे रिन्यू भइहाल्यो भने घर नपाउने, अब बेडिङ नलैजाउँ त पछि रिन्यू भएन भने लिनु, पछि रिन्यू त रिन्यू नहुँदाखेरि फेरि बेडिङ मात्रै लिनु आउँदा लाज लाग्ने, त्यस्तो स्थिति थियो। त्यो स्थितिबाट हामीले भन्यौँ होइन, टिचरहरूले न्याय पाउनुपर्छ, उहाँहरूलाई चाहिँ हामी विन्टरको पनि स्यालेरी दिन्छौँ, एडहक होइन, प्रोबेसनरी टिचर, उहाँहरू कन्टिन्यू हो, उहाँहरू प्रोबेसनर हो, उहाँहरू चाहिँ रेगुलर भइहाल्छ अब 4 वर्षमा। तर जहाँ जहाँ पोस्ट छ खाली, जहाँ जहाँ भ्याकेन्सी भनेको त तपाईँको हेर्नुहोस् त ओख्रे रिब्दी भर्याङमा हुनसक्छ, अनि सोरेङ निर्वाचन क्षेत्रको त अब त्यस्तो दुर्गम क्षेत्र छैन, बुदाङमा हुनसक्छ होला, अब रिन्चेबुङको हाथीढुङ्गामा हुनसक्छ होला, खानी सिरबुङ सुन्तलेमा हुनसक्छ होला, अनि तपाईँको जुम सालगारीको हुनसक्छ होला माबुङ सिगेङमा, अनि तपाईँको यो गेजिङ बर्मेको हुनसक्छ होला हिपातालमा, मियोङ मिग्योङमा, चिङथाङमा हुनसक्छ खाली, अनि टाँसिडी यङसङ टाँसिडीको हुनसक्छ होला कर्जी माङनाम धुपी डाँडामा खाली, किनभने त्यहाँ थिएन टिचर। अनि त्यही देशमा स्कुलको हामीले सबै रिपोर्ट कलेक्सन गरेर कहाँ कहाँ खाली छ त लु हामी लगाऊ हो, हाम्रो पढेका नानीहरूलाई ट्रेनिङ गरिसकेका नानीहरूलाई लगाऊ भनेर हामीले भ्याकेन्सी क्रिएट गर्यौँ। त्यसको भ्याकेन्सी क्रिएट गर्यौँ, जहाँ जहाँ टिचरहरू थिएन रेगुलर टिचर त्यहाँ क्रिएट भयो, अनि हामीले लगायौँ। ज्यादातर हाम्रो इस्ट सिक्किमको यता आएको छ, किनभने इस्ट सिक्किममा त रम्फू गान्तोक भयो जम्मैमा त उहाँहरू त प्याक छ नि, चाहिँदो भन्दा पनि ज्यादा छ अघिबाटै, तर हामीले नयाँ ल्यायौँ। उहाँहरू फेरि आज फर्किन्छु भने पनि स्कुल त खाली नै हुन्छ त, अन्त हाम्रो मकसद पुरा भएन। त्यसले गर्दा अति आदरणीय शिक्षक शिक्षकलाई म यति भन्न चाहन्छु कि तपाईँहरू प्रोबेसनमा भएन्जेलसम्म तपाईँहरूले ट्रान्सफर नमागिदिनुहोस्, हामीलाई प्रेसर नगरिदिनुहोस्। हामीलाई पनि मन छ, हामी त्यस्तो है निर्दयी होइन, हामीलाई पनि तपाईँको घरमै पुर्याउनु मन छ, तर यतापट्टि नानीहरूको हेर्छु उहाँहरूलाई कसले पढाउने है, त्यसले गर्दा तपाईँहरूलाई प्रोबेसन पिरियडमा चाहिँ हामी ट्रान्सफर गर्न सक्दैनौँ। कुनै पनि हाम्रो विधायक साथीहरूले तपाईँले प्रेसर नगरिदिनु होला, अनि तपाईँले बुझाइदिनु होला। जस्तो रेगुलर हुन्छ हामी तपाईँलाई फर्काउँछौँ, फेरि त्यो जग्गामा हामी एडहक एपोइन्टमेन्ट गर्छौँ, पक्का, यो पक्का हो हामी। तर त्यति बेलासम्म चाहिँ तपाईँले गर्नुहोस्। अनि तपाईँले दुर्गम क्षेत्रमा शिक्षक शिक्षिका भएर काम गर्नु सबैभन्दा रमाइलो लाग्छ, सबैभन्दा राम्रो लाग्छ, त्यसमा इज्जत छ, अरू ठाउँ पनि इज्जत छ, तर दुर्गम क्षेत्रमा चाहिँ तपाईँलाई गुरुबाउलाई चाहिँ, गुरुबाउ गुरुआमा भनौँ, शिक्षक शिक्षिकालाई चाहिँ भगवान जस्तो मान्छ, भगवान जस्तो। सब्जी पनि फ्री, बस्ने पनि फ्री, सबै फ्री, जम्मै भगवान सर भनेपछि उसको कुरा मान्छ। म पनि पहिला सोरेङ सिनियर सेकेन्डरी स्कुल सकेपछि मैले पनि ग्रेजुएट टिचर सोरेङमा गरेँ, अनि क्लास 12 को इक्जाम दिएपछि मैले छोटा सामदुङ सिनियर सेकेन्डरी स्कुल, त्यति बेला प्राइमेरी स्कुल थियो, मैले त्यहाँ गरेको हो 2 साल। अनि म 3 घन्टा हिँडेर जान्थेँ, अनि त्यहीँ बस्थेँ कोही बेला, बडा रमाइलो थियो, बाटो है, गाडीको बाटो थिएन, बडा रमाइलो हुन्थ्यो त्यति बेला। अनि यङसममा पनि मैले गरेकै हो, कहिले पनि म सोरेङमा आफ्नो जग्गामा गरेँ। सिक्किमलाई तपाईँ हेर्नुहोस्, एउटा जग्गादेखि अर्को पुग्नुको लागि बेसीभन्दा बेसी 4 घन्टामा पुगिहाल्छ, 4 घन्टामा जहाँ पनि पुग्छ। तर तपाईँले पश्चिम बङ्गाललाई सोच्नुहोस् त, तपाईँले दार्जिलिङको मान्छे चाहिँ तपाईँको उता दिघा जानु पऱ्यो भने कति दिन लाग्छ भन्नुहोस् त, लो कति दिन लाग्छ? फ्लाइटमै गयो भने पनि 2 दिन लाग्छ, ट्रेनमा गयो भने 3 दिन लाग्छ।
त्यस्तो जग्गाहरू छ। गाडीमा गयो भने झन्डै झन्डै तपाईँको 2 दिन 3 दिन लाग्छ, त्यस्तो स्थिति छ। तर आज हाम्रो ऐतबारे नेताहरूले काम पाउँदैन अनि विभिन्न किताबहरू लिएर कुनै यतिको घोटाला त्यतिको घोटाला भनेर हिँड्दैछ। हुन त अब यो है तपाईँको यो पिएसीमा छ, पब्लिक एकाउन्ट कमिटीमा छ, मैले बोल्नु पनि मिल्दैन, अध्यक्ष महोदय यहाँ हुनुहुन्छ। तर त्यसको जवाब जब चाहिँ पिएसीले जब सबै काम सकेपछि त्यसको जवाब चाहिँ हामी दिँदैनौँ कि हामी डिबेट गर्छौँ। अनि एउटा कुरा चाहिँ जानेर राख्नु, हिजो अस्ति एकजना हाम्रो सिनियर सोरेङकै दाजुले भन्दै थियो यो खानेहरूलाई खोज्नुपर्छ भन्दै थियो, यो यतिमा पावर किनेर यसरी कसरी घाटा भयो भन्दै थियो। तर पावर किन्ने पिपिए भन्छ, पावर पर्चेस एग्रिमेन्ट चाहिँ मैले गरेको होइन है, तपाईँहरूकै नेताले 2018 गरेर महँगो महँगो दामको बिजुली एनटिपिसीबाट किनेर चाहिँ सिक्किममा घाटा गर्ने चाहिँ तपाईँकै नेता हो। त्यसको लागि जवाब छ, हामीले सबै गरेको छ, कति के हो। अनि आज म तपाईँलाई च्यालेन्ज गरेर भन्छु, यदि हामीले 2018देखि 22सम्म यो जुन चाहिँ गरेको छ, जुन कुरा आज यिनीहरूले गर्दैछ, यदि हाम्रो कहीँ पनि गल्ती छ भने म त्यही दिन चाहिँ म कुर्सी छोड्छु, त्यही दिन। तर अहिले म यो डिसिसन लिन सक्दिनँ किनभने यो पिएससीमा छ। पिएससीले जब गल्ती देखाएर तिमीले गल्ती गर्यो र रेभेन्यू चाहिँ यो तपाईँको सर्टफल छ भन्यो भने चाहिँ पक्का म चाहिँ त्यसै दिन सिक्किम सरकारको मुख्यमन्त्रीको कुर्सी छोडेर सिधा म आफ्नो घरमा जान्छु है, सिधा। तर त्यो क्याग रिपोर्टलाई हेरेर नबुझिकन ऐतबारमा नभुक्नु। आउँछ अनि दम छ भने गाउँ गाउँ घुमेर जनताको तपाईँको समक्षमा आउनु। आज त नपढ्नेहरू पनि तपाईँको सोसियल मिडियामा आउँछ, मार्नेहरू पनि सोसियल मिडियामा आउँछ, बदमासहरू पनि सोसियल मिडियामा आउँछ, अनि आफ्नो श्रीमती कुट्नेहरू पनि सोसियल मिडियामा आउँछ, होइन, चोर गुन्डा डाकु पनि सोसियल मिडियामा आउँछ। एकजना भाइ एकदम सोसियल मिडियामा आउँदैछ, जसलाई सरकार भएपछि भक्कु काम दिएको, रोडको कार्पेटिङ काम पनि दिएकै हो, ब्याङ्कबाट लोन पनि दिएको। अब ब्याङ्क त हाम्रो होइन नि त। अरे तपाईँलाई थाहा छ कि छैन, हिजो अस्ति भर्खर क्याबिनेटमा सिक्किम सरकारले स्टेट ब्याङ्क अफ सिक्किमलाई, स्टेट ब्याङ्क अफ सिक्किमको हाम्रो चेयरम्यान साहब यहाँ हुनुहुन्छ, 20 करोड रुपियाँ चाहिँ हामीले तिर्नु पर्यो स्टेट ब्याङ्क अफ सिक्किमलाई, 20 करोड। किनभने हाम्रो सर्भिस चार्ज, तपाईँले हाम्रो काम गरेको छ, सिक्किम सरकारको कामहरू चेकहरू सबै गर्ने काम गर्यो भने 20 करोड रुपियाँ दिउँ। पहिला हामीले 17 करोड दिउँ, यसपालि 20 करोड। भनेपछि यो त इन्डिपेन्डेन्ट ब्याङ्क हो नि। अनि तपाईँले पायो, तिर्नु त पर्यो। अरे तपाईँले तिरेन, तपाईँको भोलि तपाईँको छोरा छोरी नाति पलातीले तिर्नुपर्छ। यो कुरा चाहिँ तपाईँको ब्याङ्कलाई, स्टेट ब्याङ्क अफ सिक्किमलाई चाहिँ आफ्नो बाउको बिर्ता नमान्नु, तिर्नु हुँदैन नभन्नु, सबैजनाले तिर्नुपर्छ। तर आज लोन तिर्दैन अनि ब्याङ्कले नोटिस पठाएपछि तपाईँको कसैले नभएको सोसियल मिडियामा तपाईँको आएर हामीलाई गाली गर्छ, केही फरक पर्दैन, केही फरक पर्दैन। हजार त के लाखौँ चोटि तिमीले गाली गर, जनताले म्यान्डेट चाहिँ हामीलाई दिएको छ। जनताले त हामीलाई सरकार 32मा 32 दिएको छ, केही पनि फरक पर्दैन। अनि साँच्चै नै राजनीति गर्ने हो भने जनताको माझमा आऊ त लु, प्रत्येक कन्स्टिट्युन्सीमा हामीले जस्तो लु जन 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 पैदल यात्रा गर त लु, पैदल यात्रा गर न। अनि जसले चाहिँ आफू कोअपरेटिभ सोसाइटीको चेयरम्यान अध्यक्ष हुँदा चाहिँ अर्को नाममा चाहिँ सब्सिडी लोन निकालेर खायो, अहिले तपाईँको कर्पोरेसन डिपार्टमेन्टमा केस चल्दैछ, भनिन्छन् जो चाहिँ चोर उसकै ठुलो सोर भनेको जस्तो गर्छ र अनि अनेकौँ कुरा गर्छ। र हामी चाहिँ जनताको सेवा गर्न आएको हो। त्यो सन्डे नेताहरूसँग हामी डराउने काम पनि छैन। अनि भनिन्छ नि, कुत्ते भुके हजार हाती चले बजार। हामी कुत्ता जति पनि गाउँमा भुक्दा गरोस्, हामी बजारतिर लागेको, हामी जनताको सेवा गर्ने हो। अनि यही कुरा मैले तपाईँलाई राखेँ।